भनेको हामीले श्रद्धाञ्जली व्यक्त गरेर मात्रै सीमित गर्नु हुँदैन। हामी दुःखमा धेरै रोयौँ। कार्यक्रमलाई एकदमै छोटकरीमा सञ्चालन गर्नेछौँ र दोस्रो चरणमा उहाँद्वारा रचना गरिएका, उहाँले सङ्गीतबद्ध गर्नुभएका गीतहरू आज हाम्रा कलाकार मित्रहरूले यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसकारण हामीले यो माहौललाई रमाइलो, त्यसकारण तपाईँ निम्तो स्वीकारेर यहाँ पाल्नु भएको छ। तपाईँहरूलाई म कार्यक्रमको सुरुमा प्रमुख अतिथिको अब यसपछि हामीले हरेक वर्ष लोकबहादुर गुरुङको स्मृतिमा विभिन्नहरू गीत सङ्गीत चलचित्र शिक्षा क्षेत्रबाट विभिन्न व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेका छौँ। यस वर्ष चलचित्र क्षेत्र बहादुर गुरुङलाई आज हामी यहाँ सम्मान गर्दैछौँ। उहाँलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि भाइ हुनुहुन्छ क्याप्टेन दुधमान गुरुङज्यू, उहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गुरुङ, गीतकार क्षेत्रबहादुर गुरुङ लगायतलाई, शिक्षाविद जर्जन गुरुङलाई सम्मान गरिसकेका छौँ। यो तपाईँहरूको जानकारीका लागि आज उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, त्यसकारण मैले अगाडि बोलाउन सकिनँ। हार्दिक अनुरोध गर्दछु। अब यसपछि आजको कार्यक्रमलाई विधिवत
छबरानी मुर्सुले ngala tagimo ngai maya tatan le temino ngala bigimo le temino ngala bigimo
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यूलाई। अब यसपछि म सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। आएको हुँदा गुरुङ गीत सङ्गीत र चलचित्र निर्माणको सुरुवाती समयदेखि नै आफूलाई विभिन्न भूमिकामा प्रस्तुत गर्दै आउनुभएका चलचित्र निर्देशक केशबहादुर गुरुङ कला र संस्कृति क्षेत्रकै एक स्थापित नाम हो। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 खिलाङ गाउँमा बाबा बखतबहादुर गुरुङ र आमा मुङ्गा गुरुङको कोखबाट विक्रम सम्वत 2016 साल भदौ 3 गते जन्मनुभएका उहाँको हालको स्थायी बसोबास पोखरा महानगरपालिका चौथेमा रहेको छ। खिलाङ गाउँमा जन्मिए तापनि उहाँको प्रारम्भिक शिक्षा भने भारतको गोरखपुरमा सुरु भएको थियो। त्यसपछि पोखराको अमरसिंह माविमा कक्षा 8मा भर्ना भई एसएलसी सम्मको अध्ययन गर्नुभएको छ। विक्रम सम्वत 2046 सालमा निशा गुरुङसँग विवाह गर्नुभएका उहाँको परिवारमा बाबा, आमा, श्रीमती, एकजना छोरा, दुईजना छोरी तथा बहिनी ज्वाइँ हुनुहुन्छ। विद्यालयमा पढ्ने बेला उहाँको खेलकुद क्षेत्रमा उहाँ असाध्यै सक्रिय हुनुहुन्थ्यो। 2034 सालमा अमरसिंह माविको 22औं वार्षिक उत्सवमा आयोजित 1500 मिटर दौड प्रतियोगितामा उहाँ प्रथम स्थान हासिल गर्न सफल भएको थियो भने अर्को वर्ष 2035 सालमा पनि अमरसिंह माविकै 23औं वार्षिक उत्सवको अवसरमा आयोजित 2000 मिटर दौड प्रतियोगितामा पनि उहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। जीवनको युवा अवस्थादेखि नै गीत सङ्गीत र मनोरञ्जन भनेपछि हुरुक्कै हुने केशबहादुर गुरुङ अन्ततः आफ्नो पुरै जीवन यसै क्षेत्रमा अर्पण गर्नुभएको छ। 2050 सालमा सोम्बे रहार नामको एल्बम डाँफे कला मन्दिरबाट बजारमा आएको थियो। सो एल्बममा समावेश रहेको योगी नमगा लसे स्वागत लमो तमुमेलाई भन्ने बोलको गीत उहाँले गाउनुभएको छ भने उक्त गीतमा रहेको अधिकांश पुरुष गीतमा उहाँकै आवाज रहेको छ। 2052 सालमा परम्परा फिल्म प्राली दर्ता गरेर औपचारिक रूपमा गुरुङ चलचित्र निर्माणमा लाग्नुभएका उहाँ परम्परा फिल्म्स प्रालीको ब्यानरमा स्वर्गीय क्याप्टेन स्वर्गीय मिनबहादुर गुरुङ, डाँफे बाजे ओमप्रकाश गुरुङ र स्वर्गीय लोकबहादुर गुरुङसँग सहकार्य गरेर नाम्सुर नोरी चलचित्र उहाँहरूको टिमले निर्माण गरेको थियो। उक्त चलचित्र परम्परा फिल्म्सको ब्यानरमा निर्माण हुनुका साथै चलचित्रमा श्री केशबहादुर गुरुङले छायाङ्कनको भूमिका निर्वाह गर्नुभएको छ। 2055 सालमा तमु युवा सांस्कृतिक परिवारले निर्माण गरेको ngolsho छाबुले एल्बममा समावेश भएको चर्चित गीत मदिस्योरी लिबाले आसल्ला ताँगमु न्योदो न्योदो ङै ngolsho बेले छाबमु भन्ने बोलको गीत उहाँले गाउनु भएको हो, जुन गीत स्वर्गीय खुसीमान गुरुङले लेख्नु भएको थियो। साथै ngolsho छाबुले एल्बमका सबै गीतहरूमा उहाँले निर्माता, छायाङ्कन तथा परिकल्पनाकारको भूमिका समेत निर्वाह गर्नुभएको छ। यसका साथै उहाँ स्वर्गीय लोकबहादुर गुरुङले निर्देशन गर्नुभएको तमु युवा सांस्कृतिक परिवार पोखराको ब्यानरमा 2057 सालमा निर्माण भएको गुरुङ चलचित्र न्युए नास्टोमा समावेश रहेको छुइखो रिमे बालु कुमारी बोलको गीत पनि उहाँले गाउनुभएको छ। उक्त चलचित्रमा उहाँले प्राविधिक तथा सम्पादन सहयोगीको भूमिका समेत निर्वाह गर्नुभएको छ। सन् 2002मा परम्परा फिल्मको ब्यानरमा उहाँले आफ्नै निर्देशनमा बहुचर्चित गुरुङ चलचित्र युलै माया अर्थात् मातृभूमिको माया निर्माण गर्नुभएको थियो। परम्परा फिल्मकै ब्यानरमा निर्माण भएको नेपाली चलचित्र पतझडमा उहाँले निर्माताको रूपमा काम गर्नुभएको छ। विद्यालयमा पढ्ने बेलामा लोकबहादुर गुरुङकै विद्यार्थी भए तापनि लोकबहादुर गुरुङसँग औपचारिक भेटघाट भने उहाँको काठमाडौँको राष्ट्रिय नाचघरमा कार्यक्रमको सिलसिलामा भएको थियो। 2060 सालपछि उहाँले केशबहादुर गुरुङले पोखरामा पर्यटन प्रवर्धन गर्न सहयोग पुर्याउने उद्देश्यले नमस्ते पोखरा नामक टेलिभिजन कार्यक्रम सुरुवात गर्नुभएको थियो। उक्त कार्यक्रम च्यानल नेपाल हुँदै सगरमाथा टेलिभिजनबाट प्रसारण हुन थाल्यो भने नेपाली टिभी युकेबाट पनि कार्यक्रमको प्रसारण लामो समयसम्म चलेको थियो। सोही कार्यक्रम उत्पादन र प्रसारणको सिलसिलामा उहाँ केही समय बेलायत समेत बस्नु भएको थियो। आफ्नै जन्मभूमि खिलाङमा 2061 सालमा थन्कु देउराली युवा क्लबले आयोजना गरेको खिलाङ गाउँ ऐतिहासिक मेलामा पोखराबाट विभिन्न कलाकारहरू गाउँमा लगेर बेजोड साङ्गीतिक कार्यक्रम सम्पन्न गरी उक्त कार्यक्रमको सिडी समेत बनाई देश विदेशमा रहेका नेपाली माझमा खिलाङ गाउँलाई म्युजिक भिडियो मार्फत चिनाउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसपछि 2064 सालमा उहाँले फेरि खिलाङ गाउँलाई देश विदेशमा चिनाउने उद्देश्यका साथ खिलाङ गाउँको प्रमोसनल गीत निर्माण गर्नुभएको थियो। गीतकार विनोद गौचनको सङ्गीत रहेको हितैको मायालाई चिठी लेखन बोलको गीत उहाँकै परिकल्पनामा तयार भएको थियो। यसका साथै थकालीहरूको 12 वर्षे मेला तथा विभिन्न गाउँघरको चिनारी डकुमेन्ट्रीहरू समेत उहाँले निर्माण गर्नुभएको छ। 2052 सालमै उहाँ नेपाल भिडियो चलचित्र सङ्घको सदस्य भएर काम गरिसक्नु भएको छ। उहाँले आफ्नो जीवनको विभिन्न कालखण्डमा Saudi Arab, Japan, UK, Hong Kong, Thailand र बङ्गलादेशको भ्रमण गर्नुभएको छ। यसरी जीवनको लामो समय कला, संस्कृति र चलचित्र निर्माणमा खर्च गर्नुभएका उहाँलाई 2072 सालमा गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानले गुरुङ चलचित्रको सुरुवाती समयदेखि निर्माता, निर्देशक, गायक एवं कलाकारको रूपमा महत्त्वपूर्ण योगदान दिएको भन्दै सम्मान गरेको छ भने तमुधी नेपालले आफ्नो 30औं वार्षिक उत्सवको अवसरमा सम्मान गरिसकेको छ। यसका साथै विभिन्न समय र कालखण्डमा उहाँलाई तमुधी युके, सिल्दु जनसेवा युवा क्लब थाक, भदौरे युवा क्लब कास्की, शीतलादेवी आमा समूह Pokhara, restaurant and bar association Pokhara, Abhiyan film प्राली पोखरा, फेवा नववर्ष महोत्सव पोखरा, महेन्द्र पुलिस क्लब काठमाडौँ, धम्पुस लालीगुराँस युवा क्लब धम्पुस र तत्कालीन तमु छोजदी लगायतका सङ्घ संस्थाले सम्मान गरिसकेको छ। यसरी विभिन्न ठाउँबाट सम्मानित व्यक्तित्व र आफ्नो जीवनको ऊर्जाशील समय यो क्षेत्रमा अर्पण गर्नुभएका आदरणीय दाइ केशबहादुर गुरुङलाई आज लोकबहादुर गुरुङ स्मृति प्रतिष्ठानले उहाँको कामको सम्मान गर्दै नगद 35,000 ताम्रपत्र र भाङ्रा र फेटासहित सम्मान गर्न गइरहेको म तपाईँहरूलाई जानकारी गराउँदै आजका प्रमुख अतिथिज्यूलाई उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी उहाँको धर्मपत्नी, हाम्रो केश दाईको धर्मपत्नी निशा गुरुङ यहाँ आउनुभएको छ। म उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो गीत चाहिँ हाम्रो केशबहादुर दाई जो अहिले सम्मानित हुँदै हुनुहुन्छ उहाँको आफ्नै आवाजको गीत हो र उहाँको धर्मपत्नी निशा गुरुङ उहाँलाई पनि अगाडि यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको घरबाट आमा आउनुभएको छ, बहिनी ज्वाइँ आउनुभएको छ। सम्पूर्ण खिलाङवासी तथा सबै परिवारप्रति हामी हार्दिक बधाई ज्ञापन गर्दै केश दाईको सुस्वास्थ्य र दीर्घ जीवनको हामी हार्दिक कामना गर्दछौँ।
गाउनुभएको थियो फिमेलमा कुसुम बहिनी आफै। बहिनीले एकदमै सहयोग गर्नुभएको छ। आमा हस्पिटलमा हुनुहुन्छ अस्तिबाट, फेरि पनि आमालाई हस्पिटलमै छोडेर यो कार्यक्रम सफलताको लागि आइदिनु भएको छ। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै सरले गाउनुभएको रेडियो नेपालमा पहिलो पटक गण्डकी अञ्चलको प्रतिनिधित्व गर्दै एउटा समूह काठमाडौँ छिरेको थियो। लोकबहादुर आदरणीय गुरुङ लोकबहादुर गुरुङको नेतृत्वमा उहाँ सँगसँगै गौतम गुरुङ र साथीहरू काठमाडौँ छिरेको थियो र उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो कल्याण शेरचनज्यूले।
अनि राष्ट्रिय लोकगीत प्रतियोगितामा गण्डकी अञ्चलबाट सहभागी भई प्रथम स्थान पनि हासिल गर्न सफल भएको थियो। कसकी छोरी हौ नानी चौतारीमा बसेको, धन्नै मैले सिन्दुर घसेको भन्ने गीत पनि लगातार जोडिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज।
माया पिरती शिरमाथि, माया पिरती शिरमाथि। प्रेतना रोधिरी, प्रेतना रोधिरी, प्रेम सेना तिखेर जुनिरी, माया पिरती शिरमाथि, माया पिरती शिरमाथि।
सिन्दुर घसेको कसकी छोरी हो नानी चौतारीमा बसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको, आहा झन्डै मैले सिन्दुर घसेको।